यो भलिबल दिवसको उद्घाटन गर्दै थियौँ। त्यो सँगसँगै आज आयोजक कमिटी लगायत हामीले यो भन्दा अगाडि सोलुखुम्बु जिल्लाको इतिहासमा जसले पहिला भलिबल खेलको सुरुवात गर्यो, जसले यो सोलुखुम्बु जिल्लाको नामलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा चाहिँ फैलाउनका लागि आफ्नो खेल कौशलताको चाहिँ तर्फबाट त्यो इतिहास कायम गर्ने व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गर्न पाएको भए आज यसले सुन्न सुगन्ध मिल्थ्यो होला। र पछिल्लो समयमा उत्पादन भएको खेलाडीहरूले जसरी अघि भर्खरै मात्रै हाम्रो चाहिँ लिकुपिके गाउँपालिकामा जन्मिएको एउटा हाम्रो विष्णु भाइ, जसले अहिले कोशी प्रदेशकै प्रतिनिधित्व गर्दै राष्ट्रिय रूपमा चाहिँ आफ्नो चाहिँ के हो त, के अरे खेलको चाहिँ माध्यमबाट यो जिल्लाको सन्देशहरू पुर्याइराखेको छ। ती त्यस्ता व्यक्तिहरू मात्रै नभएर चाहिँ के त यो भलिबलप्रति चाहिँ योगदान दिने योगदानकर्ता र त्यो खेलप्रेमी मित्रहरूलाई चाहिँ हामीले सम्मान गर्न पाएको भए आज यो कार्यक्रमले शोभा बढ्थ्यो होला। आज चाहिँ त्यो व्यक्तिहरूको चाहिँ सम्मान हुँदै गर्दा अन्य खेल प्रेमीहरू पनि यो खेलमा चाहिँ संलग्न भएको खण्डमा हामीले पनि कुनै न कुनै दिन हामी सम्मानित हुने रहेछौँ र हाम्रो चाहिँ योगदानको कदर हुने रहेछ भन्ने एउटा चाहिँ के हो त, त्यो अभ्यास हुन्थ्यो होला भन्ने पनि मैले आशा लिएको छु। र चाहिँ यहाँ यो भलिबलसँग चाहिँ आबद्ध भएका जति पनि जनशक्तिहरू हिजो यहाँ धेरैजना साथीहरू जिल्ला खेलकुद विकास समितिको अध्यक्ष भए, कसको कार्यकालमा कति जनशक्ति उत्पादन भयो र त्यो जनशक्ति आज यथावत छन् या छैनन् र त्यो जनशक्तिमा चाहिँ सिपहरू आज यो चाहिँ परिवर्तित खेलको नियमहरू विकसित भएर उहाँहरू त्योतर्फ अगाडि बढ्नका लागि चाहिँ जागरुक छन् कि छैनन् र त्यो व्यवस्थापनलाई व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि पनि यो जिल्ला खेलकुद विकास समितिको सहकार्य र जिल्ला भलिबल सङ्घको चाहिँ सहकार्यबाट चाहिँ अगाडि बढ्न सकेको खण्डमा हाम्रो जनशक्तिहरूलाई चाहिँ अझै तिखारिएर अझै यो चाहिँ के त भलिबल सङ्घलाई चाहिँ एउटा दिवसको रूपमा मात्रै नभएर, प्रतियोगिताको रूपमा मात्रै नभएर प्रतिस्पर्धाको माध्यमबाट चाहिँ हामी सोलुखुम्बु जिल्लाको खेलाडीहरूलाई पनि राष्ट्रिय स्तरमा चाहिँ स्थापित गराउने एउटा अवसर जुटाउन अथवा चाहिँ त्यो अवसर बढाउने चाहिँ वातावरण मिल्थ्यो होला र मिलाउनु पर्ने अवस्थामा चाहिँ तपाईँ हामी सबै सहभागी चाहिँ भएर अगाडि बढेको खण्डमा सोलुखुम्बु जिल्लामा चाहिँ भलिबल खेलाडीहरू राम्रो राम्रा खेलाडीहरू छन्। तर आज यहाँ चाहिँ यो युवाको लागि चाहिँ लक्षित गरेर चाहिँ आएका विकास बजेटहरू अथवा खेलसँग सम्बन्धित रहेका चाहिँ खेल सम्बन्धीका बजेटहरू सही तरिकाले चाहिँ लगानी भइराखेको हामीले त्यति देखिराखेका छैनौँ। यहाँ स्थानीय तहकै कुरा गर्नु पर्दाखेरि म नामै किटेर भन्न चाहन्छु, मापे दुधकोशी गाउँपालिका र थुलुङ दुधकोशी गाउँपालिकाले मात्रै खेलकुद गतिविधिहरू अलिकति तीव्र रूपमा अगाडि बढाइराखेको देखिन्छ, होइन रहेछ भने अन्य स्थानीय तहहरूले न खेलाडी बुझ्छन्, न खेलकुद बुझेको छ, न खेल सम्बन्धी आएको बजेट खेलकुद विकासको निम्ति लगानी गरिएको छ। यहाँ अलिकति केही कुराहरू हामीले खोजीनीति गर्नुपर्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि पनि आज यहाँ खेलमा सहभागी हुने तपाईँ खेलाडी साथीहरू, यहाँ चाहिँ के त प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यो खेललाई निहाल्दै गर्ने साथीहरूले पनि सोलुखुम्बु जिल्लाको जनप्रतिनिधि खेल नबुझेको हुन्छ अथवा कि हाम्रो चाहिँ के त स्थानीय तहमा खेलकुदको निम्ति, खेलाडीको निम्ति अथवा रेफ्रीको निम्ति अथवा चाहिँ खेलकुद विकास सञ्चालनको निम्ति कुनै बजेटै आउँदैन त? यी कुराहरूको खोजीनीति अब कहिले गर्ने? ढिला भइसक्यो। मैले यहाँ व्यक्ति किटेर भनेको छैन, कुनै पनि एउटा चाहिँ पालिकालाई होइन, गरेको क्रियाकलापको सम्मान हामी गर्दै आउने दिनमा चाहिँ यो खेल र खेलाडीको निम्ति र त्यो यसको व्यवस्थापनको निम्ति अथवा खेलकुदलाई बचाउनको निम्ति ती स्थानीय तहहरू सक्रिय हुने कि नहुने? हिजो निर्वाचनको बेलामा त्यो युवालाई चाहिँ एउटा विभिन्न खालको चाहिँ आश्वासन दिएर खेलाडीको निम्ति यो खालको रङ्गशाला, खेलाडीको निम्ति यस्तो खालको ग्राउन्ड, रेफ्रीको निम्ति यो खालको संरचनाको निर्माण इत्यादि कुराहरू चाहिँ दिएर निर्वाचनमा त निर्वाचित भएकै होला। तर आज ती व्यवस्थापनको निम्ति हामी स्थानीय तहको चाहिँ जनप्रतिनिधि लगायत राजनीतिक दलका चाहिँ के हो त जिम्मेवार व्यक्तिहरू कति सक्रिय भए, त्यही सक्रिय नभएको कारणले गर्दाखेरि आज छनौट भएका राष्ट्रपति रणसिंहबाट चाहिँ आठैवटा स्थानीय तहबाट चाहिँ छनौट भएको खेलाडीहरूको चाहिँ व्यक्तिगत लाइफमा उहाँको खेलमा खेलवाड भइराखेको अवस्था छन् कि छैनन्? यसको जिम्मेवारी कसले लिने? यहाँ सबै जिल्ला खेलकुद विकास समितिको अध्यक्षले मात्रै लिनुपर्छ भन्ने होइन, उहाँहरूको पनि समन्वय हुनुपर्छ, कोअर्डिनेट हुनुपर्छ र चाहिँ उहाँको कोअर्डिनेसनबाट समन्वयात्मक भूमिकाबाट सबै स्थानीय तहको चाहिँ व्यक्तित्वहरूले चाहिँ उहाँहरूलाई सघाएर यो सोलुखुम्बु जिल्लाको चाहिँ विभिन्न खेल विधाका चाहिँ त विकासको निम्ति तपाईँ हामी लागेनौँ भने सोलुखुम्बुको जिल्लाको चाहिँ सबै खेलहरू अब दिवसको रूपमा मात्रै सीमित रहने अवस्थाको सिर्जना भइसकेको अवस्था छ र हुँदैछ।